भरतपुरको एकमात्र, नेपालको एकमात्रै कृषि युनिभर्सिटी जुन भरतपुरमा छ, त्यहाँ चाहिँ हाम्रा कमरेड प्रचण्डजी आज दीक्षान्त समारोहमा खुब एउटा मुख्य पात्र भएर जानुभएछ त्यहाँ। अनि एउटा यस्तो आक्रोश जाग्यो नि, जसले आजसम्म हामीले त्यो युनिभर्सिटी बचाइदेऊ भन्दाखेरि जतिखेर रङ्गशाला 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 भनेर एउटा कृषि युनिभर्सिटी ध्वस्त गर्नको लागि बाउ छोरी मिलेर त्यही पालिकाको मेयर छोरी अनि संसद बाबु प्रधानमन्त्री बाबु बनेर त्यो युनिभर्सिटी ध्वस्त गरिरहेका छन्। उनीहरू नै आज विगतमा खेलाडी थुनाएर पनि रङ्गशालामा पुगेर खेलाडीको मन जित्ने उनीहरू रे, हैन, फोटो खिच्न जाने अन्तिम दिन। अनि त्यही युनिभर्सिटी ध्वस्त गर्दैछन्। त्यहाँ गएर आज दीक्षान्त समारोहमा प्रमुख अतिथि भएर अरूलाई ब्याच भिडाइदिने पनि उनीहरू नै, सर्टिफिकेट दिने पनि उनै, जसलाई शिक्षाको महत्त्व थाहा छैन, जसले त्यही युनिभर्सिटी ध्वस्त गर्नको लागि लागि परेका छन्। 12 वर्ष इन्डियामा बसेर नेपालको एउटा मात्र कृषि युनिभर्सिटी ध्वस्त गर्नका लागि तालिम लिएर आएकाहरूले आज त्यहाँ गएर देखिनको लागि मखुन्डो लगाएर जानु पर्दैन। प्रचण्डले नाङ्गै हिँडे सर होइन प्रचण्ड, के कुन चाहिँ नैतिक धरोहरमा उभिएर गइरहेका छन्?
तर त्यो युनिभर्सिटीले किन चाहिँ उहाँलाई प्रमुख अतिथिको रूपमा बोलायो त नि, यदि उहाँ नै मास्न लागिराख्नु भएको छ भने?
आज बोलायो भन्नुभयो, उनीहरू त बोलाइएर जान्छन्, छोरी मेयर छन् त्यहाँ, बोलाइन्छन्, मिडियामा आउनुपर्छ, उनीहरूको प्रचारबाजी गर्नुपर्छ, जनता सामु देखिनुपर्छ। आज प्रचण्ड त्यहाँ गएको अरू केही होइन, मुखमा राम राम बगलीमा छुरा हो। त्यो युनिभर्सिटी मास्ने भित्रभित्रबाट, बाहिरबाट म यो युनिभर्सिटीको पक्षमा छु मने व्यवहारले देखिँदैन र हामी आक्रोश भएर आएको। आज मलाई यति घृणा लाग्छ, हेर्नुहोस्, त्यहाँको विद्यार्थी हो प्रचण्ड, युनिभर्सिटीको विद्यार्थी हो। आज म चिच्याइरहँदाखेरि धुर्मु सुन्तलीले झारेका आँसु सुनका आँसु भए, रेणु दाहालका आँसु हिराका आँसु भए, तारा बरालका आँसुको केमिकल के के छ भनेर जाँच्ने नेपालभित्र ल्याबोरेटरी पनि रहेनछ। गरिब जनताको पेटभित्र के के छ, भोका जनता कसरी चिच्याएका छन्, उपचार नपाएका कसरी चिच्याएका छन्, त्यो जाँच्ने त्यो देख्ने एउटा बुद्धिजीवी शैक्षिक व्यक्तिको खडेरी परिसकेको छ नेपालमा। पढे लेखेका बुद्धिजीवी जति पनि विदेश, पढ्न चाहने पनि विदेश। नेपालमा सबै प्रचण्ड जस्ता 12 वर्ष जङ्गलमा बसेर नेपाली जनतालाई शिकार खेलेर नेपाली जनताको रगत चुस्ने शिकारीहरूको मात्रै अब अहिले बहुमत भइसकेको मुलुकमा अब हामीले कसरी यस्ता ठुला ठुला धरोहरहरू, ठुला ठुला राष्ट्रका सम्पत्ति कसरी बचाउने र आपत परिरहेको छ हेर्नुहोस्। त्यो भएर हामीले कार्यक्रम गरेको।
तर त्यहाँनिर ताराजी, अब रङ्गशालाको सवालमा करोडौँ रुपियाँ जनताको पैसा त त्यहाँ खर्च भइसकेको छ। अब फेरि त्यसलाई भत्काउनुपर्छ, त्यहाँ भैँसी बाँध्नुपर्छ भन्दा तपाईँ हिँड्दै गर्दा ती जनताहरूको त्यो परिश्रम, त्यो पैसा खेर भएन।
तपाईँहरूलाई म त यस्तो भन्छु कि सुन्नुहोस् है, तपाईँहरू जनतालाई त म के भन्ने, तपाईँहरू मिडियाकर्मीलाई नै अब चाहिँ म आजसम्म चिच्याएको भालुलाई पुराण भन्छन् नि, त्योभन्दा बाहेक केही बुझ्नुहुन्न रहेछ जस्तो लागिसक्यो मलाई। करोडौँ करोडौँ ठुलो देख्नुभयो, खर्ब चिनेको छ कि छैन? ठिक छ, हामीले खर्ब चिनेको छैन। वर्षको दशौँ खर्ब उत्पादन गर्ने युनिभर्सिटी, 52 वर्षको पुरानो युनिभर्सिटी ध्वस्त गर्दैछन्। क्रिकेट रङ्गशाला त्यो कम्पाउन्डभित्र युनिभर्सिटीकै आफ्नै छ है। यो भनेर मैले कति पटक भन्ने, सारा जनता पनि नबुझ्ने, कोही पनि नबुझ्ने।
अब जति जग्गा एकैछिन, जति जग्गा त्यहाँनिर मासिसक्यो, अब त्यहाँ रङ्गशाला बनाउने र त्यति नै जग्गा फेरि कृषि विश्वविद्यालयको लागि अन्यत्र त्यसैको वरिपरि जग्गा खोजेर दियो भने त यो समस्या सजिलै समाधान हुँदैन।
तपाईँले युनिभर्सिटीको अर्थ बुझ्नु भएको छ? युनिभर्सिटीको मापदण्डमा कम्पाउन्डभन्दा बाहिर विद्यार्थी कहीँ पनि लान पाइँदैन। पशु युनिभर्सिटी हो त्यो, उनीहरूले 25 किलोमिटर टाढा दिएका छन्, त्यहाँ लगेर रङ्गशाला बनाएको भए के हुन्थ्यो? आखिरीमा त्यहाँ पनि खेल हुने होइन, अन्तर्राष्ट्रिय रङ्गशाला होइन। आइसिसीको मापदण्ड अनुसार त्यो अन्तर्राष्ट्रिय रङ्गशाला होइन, त्यसलाई चाहिँ एउटा इन्टरनेसनल बोर्डिङ स्कुल भनेर राखे जस्तो नाम राखिदिएका हुन्, अरू के पनि होइन। नेपाली जनताको आँखामा छारो हालिदिएका हुन्। तर युनिभर्सिटीमा त्यहाँ विद्यार्थी, त्यहाँ ल्याबोरेटरी, त्यहाँ टिचर, त्यहाँ पशुपालन, अनि 25 किलोमिटर टाढा चाहिँ पशु गौचारण, त्यो मिल्छ? कति पढाउने के मैले? अनि मलाई आज यो चाहे टियुका प्राध्यापकहरू हुन्, चाहे यो नेपालभित्र जहाँसुकै छन्, अन्त पनि कलेज पढाउने प्राध्यापकहरू हुन्, तिनले लेखेको डा छ नि डा, त्यो त च्यातेर डस्टबिनमा हाल्दै हुन्छ, आगो जलाइदिए हुन्छ। हेर्नुहोस्, कोही नबोल्ने, शिक्षा बचाउँदा कोही पनि नबोल्ने, सबैसँग घृणा छ। मलाई प्रचण्ड र रेणुको सँगको भन्दा अरू यी डा लेखेका प्राध्यापकहरूसँग अब घृणा जान थालेको छ। किन भन्दा यिनलाई त शिक्षाको महत्त्व थाहा छैन, कृषिको महत्त्व थाहा छैन। जसरी हुन्छ नेपालको कृषिको व्यापार ध्वस्त गरेर इन्डियाको कृषिको कमिसन खाएर इन्डियाको कृषिमा बजार देऊ नेपालमा भनेर परिचालित पात्रहरू हुन् यिनीहरू। यी शिक्षालाई बचाउन, कृषि बचाउन आएकै होइनन्। 12 वर्ष तालिम लिएको नेपालका सबै शिक्षालाई नष्ट गरिदेऊ, नेपालीलाई अशिक्षित बनाइदेऊ, नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि नष्ट गरिदेऊ भनेर पठाएको। तिनको त दोष छैन, तिनले प्रभुको काम गरे। यी अरू हाम्रा युनिभर्सिटीहरूमा पढाउने, कलेजमा पढाउने यी डावाला के हुने? कतिजना छन् नि, के हेरेर बसेका छन् नि? विषयवस्तु उठेपछि किन बोल्दैन नि? कुन सही कुन गलत किन छुट्याउँदैन नि यिनले?
भनेपछि अब गर्न चाहिँ के पर्यो त नि?
त्यहाँबाट रङ्गशाला तुरुन्त हटाएर अरू जमिनमा बनाएर त्यहाँ युनिभर्सिटीलाई अत्याधुनिक, अहिले धुर्मु सुन्तलीले त्यहाँ गाडेका ती किलाहरू छन् नि, पिलरहरू, तिनीहरूलाई गाई गोठ, भैँसी गोठ त्यहाँ भएका चाहिँ राष्ट्रिय पशु अनुसन्धान गोठ बनाइदिउँ होइन।
राम्ररी नभत्काइकन बन्छ। अनि एउटा नौलो खालको गोठ पनि बन्छ, पर्यटकहरू आउँदाखेरि फाइदा पनि मिल्छ, त्यहीँ कृषिको पशुको अनुसन्धान पनि हुन्छ। मेरो माग त्यो हो र हामी माग गर्छौँ, मन्त्रालयमै गएर माग गर्छौँ भनेको थियो। आज प्रचण्ड मुखुन्डो लगाएर नाङ्गै भएर त्यही युनिभर्सिटीमा दीक्षान्त समारोहमा गएछन्। यति मिठो दिन आयो हेर्नुहोस्, यी कुन नैतिक धरोहरमा धरातलमा टेकेर गएका छन्, तिनले नैतिक जवाफ हामीलाई दिनुपर्छ। हेर्नुहोस्,
दिदी, जस्तै कि जब चाहिँ रेणु दाहालजीले चाहिँ यहाँ दिदी यता रेणुजीले चाहिँ अब रङ्गशाला मैले बनाउँछु भन्दाखेरि तपाईँले चाहिँ के अरे धुर्मु सुन्तलीलाई चाहिँ सम्बोधन गरेर साथ दिएर चाहिँ यो चाहिँ धुर्मु सुन्तलीले बनाउँछ भन्नुभएको थियो। फेरि अहिले चाहिँ तपाईँ नाइ भन्नुहुन्छ, तपाईँ दुईवटा कुरा बोलिरहनु भएको छ नि त।
धुर्मु सुन्तलीले नै बनाउँछन् भनेको छैन, उनीहरूकै प्रक्रिया अनुसार धुर्मुसले म काम जान्दिनँ भनेको थिएन, ठेकदार परिवर्तन गर्न पाइँदैन। धुर्मुस ठेकदार हुन् नि, बजेट पो नपुगेको त। राज्यको बजेट खन्याउने बित्तिकै अन्तको उनीहरूको पार्टीको ठेकदार ल्याउनु पर्ने, अनि जनताको पसिना खन्याउन चाहिँ एउटा यो पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्नको लागि जनताको बजेट खन्याउन धुर्मुस प्रयोग गर्नुपर्ने
राज्यले बजेट धुर्मु सुन्तलीलाई दियो भने रङ्गशाला तपाईँले बनाउनु दिने कि नदिने? ल
किन दिने? त्यो त नियतको कुरा गर्नुभएको दिदीले,
होइन, त्यहाँभित्र नदिने।
नदिने
राज्यको बजेटबाट पनि जनताकोबाट पनि धुर्मुसको घर बेचेर पनि युनिभर्सिटीभित्र रङ्गशाला बनाउन नदिने हो, नदिने हो, त्यो
नियतको कुरा गरेको हो नि त। त्यो
अथवा त्यो ठाउँमा रङ्गशाला बनाउनै नदिने?
नदिने, युनिभर्सिटीको जमिनभित्र पाइँदैन।
त राज्यको नियतको कुरा गरेको हो क्या, राज्यले के गर्दैछ भनेर।
तर राज्य नै लाग्यो भने त तपाईँको के लाग्छ?
होइन, तर दिदी तपाईँले सोच्नु यता म भाइ।
होइन, राज्य कहाँ लाग्छ भने राज्य कहाँ छ आज?
लाग्छ नि, राज्यभन्दा ठुलो जनता हो कि।
राज्य त आज सारा चिज मारिसक्यो तिनजना व्यक्तिले, त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ।
यहाँ सुन्नुहोस्, हाम्रो देश के भनेर चिनिन्छ?
जसले संविधान मार्यो, जसले चाहिने तपाईँको न्यायालय मार्यो, त्यस्ता व्यक्तिलाई कारवाही छैन।
कृषि प्रधान देश भनेर चिनिन्छ होइन? हाम्रो देश नेपाल।
अनि तपाईँ कहाँको राज्यको कुरा गर्नुहुन्छ? पहिलो पार्टी प्रधानमन्त्री हुन पर्ने ठाउँमा जनताले दिएको अभिमतको त्यहाँ ठिक संविधानभन्दा विपरीत भइसक्यो। पुष्पकमल दाहाल प्रचण्डको सिट कति कति हजार व्यक्तिको प्रधानमन्त्री, कति हजार व्यक्तिको राष्ट्रपति। आज तपाईँको जाने प्रथम राष्ट्रपतिज्यूले के भन्नुभएको छ, अहिलेको राष्ट्रपतिज्यूले के भन्नुभयो भन्दा भारतबाट आएका नागरिकहरूलाई नागरिकता दिनु, त्यसमा साइन गर्नु मेरो कर्तव्य हो भन्नुभएको छ। के यो संविधानको भावना र धारा अनुसारको चाहिँ उहाँले बोल्नुभएको छ? उहाँले नैतिकताको आधारमा राष्ट्रपतिले राजीनामा गर्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। रवि लामिछानेलाई चाहिँ कारवाही हुने अनि प्रधानमन्त्रीलाई कारवाही नहुने हुन्छ? त्यस कारणले जुन किसिमको सर्वोच्च अदालतमा जुन मुद्दा दायर भइसकेपछि नैतिकताको आधारमा पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल र सम्पूर्ण टिमले चाहिँ राजीनामा गर्नुपर्छ। किन उहाँहरूले चाहिँ देश र राष्ट्रको हकभन्दा विपरीतको संविधानको भावना विपरीतका कुराहरू गरिसक्नुभयो। त्यस कारणले संविधानभन्दा माथि गएर बोल्ने अधिकार कसैलाई पनि छैन। संविधान मिच्ने अधिकार आज राष्ट्रपतिलाई हुन्छ र पत्रकार महोदय, संविधान मिच्ने अधिकार आज प्रधानमन्त्रीज्यूलाई हुन्छ पत्रकार महोदय। न्यायालयको प्रमुखलाई समाप्त गर्ने अधिकार प्रधानमन्त्री र राष्ट्रपतिलाई हुन्छ पत्रकार महोदय। आज प्रधान न्यायाधीश टाउको नभइकन तपाईँको चाहिने मुखले मात्र टाउको नभएपछि मरेको शरीरको धारा टेकेर तपाईँको राष्ट्रपति प्रधानमन्त्री नियुक्त गर्न मिल्छ? त्यस कारणले यो सरकार, यो अहिलेका वर्तमान काम गर्ने, अहिले जनतालाई कर तिर्ने अधिकार छैन। अहिले प्रहरीलाई तपाईँको चाहिने पुर्जी काट्नलाई पुर्जी काटे पनि त्यो अवैधानिक असंवैधानिक हुन्छ। यस्तो अवस्थामा मुलुक एक घन्टा पनि रहन नसक्ने अवस्थामा आज गुन्डागर्दी शैलीमा जसरी चाहिँ सरकार सञ्चालन गरिरहेका छन्, त्यस कारणले यो सिङ्गो मुलुकको धज्जी उडाइरहेको छ, सिङ्गो नेपाली जनताको चाहिँ धज्जी उडाइरहेको छ। आज नवराज विक जस्ता, नवराज विक, निर्मला पन्त जस्ता हजारौँ चेलीहरूको बलात्कारपछि हत्या भएको छ। अब यहीँ हेर्ने, यहीँ तपाईँको जाने मिटर ब्याज पीडितहरू आज आएका छैनन्, आज 35 दिनदेखि बसिरहेका छन्। आज राज्य यही हो त, राज्यको कहानी यही हो त पत्रकार महोदय। त्यस कारणले गर्दा नैतिकताको आधारमा राष्ट्रपति र प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गर्नुपर्छ। अब तत्काल राजीनामा गर्नुपर्छ। किन उहाँहरूले जनताको काम र राष्ट्रको काम गर्नु भएन? संविधानको धारा 134 मारिसक्नुभयो उहाँहरूले। संविधानको धारा 134 मार्नुभयो, संविधानको धारा 39 मार्नुभयो। 87 लाख नेपाली जनताको जुन किसिमको टेबलको फाइल प्रधानमन्त्री कार्यालय, सङ्घीय सांसद सचिवालय, श्रम मन्त्रालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालयमा सम्म पुगेको छ। क्षतिपूर्ति सहित एउटा व्यक्तिको 10 करोड भन्दा आज उहाँकै पार्टीको व्यक्तित्वले भन्नुभएको छ 40 अरब। 40 अरब होइन, 40 खरब रुपियाँ हाम्रो पसिनाको कमाइले उहाँ होटल बनाउनु भएको छ दुबईमा, साउदीमा त्यस्तै बनाउनु भएको होला। के गणतन्त्र हामीले यसैको लागि ल्याएका छौँ त पत्रकार महोदय? यस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू 17,000को नाममा 1,07,000 नेपाली जनताको रगतको बलिदान खेलेर आज 20 वर्षको पिरियडमा तथ्याङ्कहरू आत्महत्या र झुन्डिएर बिख खाएर मर्न पर्ने अवस्थामा 20 लाखभन्दा बढी मानव कङ्गाल बनाउनकै लागि यो गणतन्त्र ल्याउनु भएको थियो त। राजालाई फालेर श्री 5लाई फालेर तपाईँ श्री 8 बनेर आज 3 करोड 80 लाख नेपाली जनताको घरबास उठीबास बनाउनको लागि गणतन्त्र तपाईँलाई ल्याएका हौँ त। तपाईँको हिजो जनयुद्धमा लडेका साथीहरू अयोग्य लडाकुहरू आज खाडीमा आत्महत्या गरिरहेका छन्, खबुस टोकेर बसिरहेका छन्। तपाईँको यो बालुवाटारको सिंहदरबारको आलिसान महलमा पुर्याउँदै गर्दा आज हजारौँ अचेत अवस्थामा छन् पत्रकारदेखि आम नेपाली दाजुभाइहरू। त्यस कारणले नैतिकताको आधारमा तपाईँले अब संविधानलाई तत्काल अब न्यायालयलाई खोल्नको लागि चोलेन्द्र शमशेर राणालाई पुनर्बहाली नगरिकन न्यायालयको ढोकै खोल्दैन। यो संविधानले प्रधान न्यायाधीश नियुक्त गर्ने धारै छैन। यदि छ भने कुनै पनि विद्वान मित्रले चाहिँ त्यो धारा यो छ भनेर देखाइदिनुहोस्। त्यस कारणले गर्दाखेरि अब नैतिकताको आधारमा राष्ट्र यो मागलाई यदि यथासक्दो चाँडो पुरा गरिएन भने नैतिकताको आधारमा पुरा गरियोस् भन्दै मेरो शब्द अब अर्को साथीहरूलाई पनि बोल्ने अवसर दिँदै म बिदा हुन्छु। जय देश, जय राष्ट्र।
ल शोभा भन्नुहुन्छ।
तन्त्र सिक्ने हो भने जय महाकाली युवा समूहमा जाउन्। भोकलाई भोजन र पानीलाई प्यासी के अरे जो पानी पाएको छैन त्यसलाई प्यासीलाई पानी पिलाइरहनु भएको छ। त्यसैले म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, प्रधानमन्त्रीज्यू मैले जिस्क्याएको छैन, तपाईँको सत्ता पनि रहन्छ भने, तपाईँ पनि रहनुहुन्छ भने हामी आज सबै एक भइसक्यौँ। म नन्दराज आएर तपाईँको अगाडि आत्मदाह गर्नु पर्यो भने तपाईँको सत्ता के होला, यो म खबरदारी दिन चाहन्छु उहाँलाई।
होइन, आत्मदाह चाहिँ गर्न दिँदैनौँ हामी, होइन।
आत्मदाह नै गर्दाखेरि होइन, आत्मदाह नै गरेर पनि के चाहिँ उ भयो र असर पर्यो र
आत्मदाह गर्न दिनु हुँदैन।
लुट र चाहिँ भ्रष्टको जुन वैदेशिकमा
प्रधानमन्त्रीलाई नगरे हो र मान्छेले
यदि यो माग पुरा भएन भने प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ,
लुट भ्रष्ट गरे
राजीनामा गर्नुपर्छ
त्यसको चाहिँ भोटको राइट अधिकार पाउनु पर्यो।
राष्ट्रपतिले राजीनामा गर्नुपर्छ।
उसलाई त आत्मदाहले केही फरक पर्दैन, योभन्दा अगाडि पनि आत्मदाह गरिसकेका छन् मान्छेले,
विधिवत रूपमा कानुन समाप्त भइसकेको छ। केपी शर्मा ओलीले संसद विघटन गरेर गणतन्त्र विघटन गरिसक्नु भएको छ।
राजीनामा चाहिँ माग्नुपर्छ।
शेरबहादुर देउपाजीले अदालतमाथि जाने हमला गरेर चाहिँ न्यायालय समाप्त गरेर न्यायालय समाप्त गरेर संविधानको धारा 134 मारिसक्नु भएको छ।
हजुर, माइती घर मण्डला। हजुर, यहाँ मण्डलामा पत्रकारहरू यहाँ बोलिरहनु भएको।
अर्को पुष्पकमल दाहाल प्रचण्डज्यूले रवि लामिछानेमाथि जुन किसिमको तरिकाले हमला गरेर दलहरूको औचित्य समाप्त गरिसक्नु भएको छ। निर्वाचन आयोगले गरेका सम्पूर्ण क्रियाकलापहरू 62-63 साल यताका सम्पूर्ण काम क्रियाकलापहरू असंवैधानिक भइसकेको हुनाले यो माग पुरा गरेन भने अब शाही नेपाली सेना र नेपाल प्रहरीले तत्काल यी सदनमा गुन्डागर्दी शैलीमा मन्त्री र प्रधानमन्त्री राष्ट्रपति बन्ने अधिकार छैन। तत्काल नेपाल आमाको सपुत र नेपाली जनताको कर खाएको नेपाली सेनाले तत्काल टेकओभर गर्नुपर्छ र नागरिक समाजको, हाम्रो यो नागरिक समाजको नेतृत्वमा सरकार गठन गर्नलाई बाटो खुला गरिनुपर्छ। तब मात्र त्यो 3 करोड नेपाली जनताको चाहिँ घाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टीको तयारी हुन्छ भन्ने आह्वान।
जाउँ हामी ढिलो भयो।
अहिले जुन हामीले यो कृषिको जग्गालाई चाहिँ हैन सुरक्षा गर्नुपर्छ भनेर किन भनिरहेका छौँ भने अहिले विश्वमा सबैभन्दा ठुलो उद्योग के को खुलिरहेको थाहा छ? हतियारको छ। आज धनाढ्य देशहरूले के गरेका छन् भने हतियारलाई सबैभन्दा पहिलो बजेट छुटाउँछन्, त्यसपछि दोस्रोमा औषधि छ जसले हाम्रो स्वास्थ्यलाई उपचार गर्छ दोस्रोमा, र तेस्रोमा रक्सी हो। पहिलोले मान्छे मार्छ नै, दोस्रोले बचाउने नाटक गर्छ र तेस्रोले फेरि मार्ने नै भयो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो बिल्डिङ, कम्प्लेक्स, रङ्गशाला विभिन्न बहानामा हाम्रो माटो सिद्धिँदैछ विश्वको। धनाढ्य देशहरूले त जसरी पनि बम बारुदले युद्ध गरेर पनि चामल, तेल, नुन ल्याउलान्। अहिले हेर्नुहोस्, हामी आजभन्दा 3 वर्ष अगाडि 100 रुपियाँ 85 रुपियाँमा खाने तेल 300 रुपियाँ पुगेको छ। किन? किनकि हाम्रो बाली सिद्धिँदैछ, त्यो पनि शुद्ध छैन।
त्यो पनि शुद्ध छैन नि त, प्लास्टिकको तेल खान बाध्य छ।
बाली पहिला हाम्रो घरमा भकारीमा धान हुन्थ्यो, अलिकति एक बोरा कुटेर दिनदिनै खान्थ्यौँ, झाँतो हुन्थ्यो, डिक्की हुन्थ्यो। सबैभन्दा पहिला विज्ञान प्रयोगशाला हामीले निकालेको। हाम्रो बाबुबाजेले चाहिँ त्यो बेलामा चाहिँ ढिकी जाँतोमा कुट्दाखेरि विश्वमा चामलका मेल थिएनन्। आज हामी गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा, विकासको नाममा हामीले के विकास गरेका छौँ त? त्यो कुरा पनि आउनु पर्यो नि पत्रकार महोदय। किनभने आज हामीले विनाश गरेका छौँ हाम्रो हिजोको प्राकृतिक सम्पदा। आज अमेरिकामा तपाईँको 90% जनता ड्रग्स या एक गिलास रक्सी नखाई निदाउन सक्दैन, बेलायतमा 100%। अहिले हेर्नुहोस्, योग ध्यान जुन प्राकृतिक सम्पदाहरूको क्षति भएर दिनानुदिन सहरीकरण बढ्दै गर्दाखेरि डिप्रेसन, विभिन्न तपाईँको चाहिँ डिप्रेसनका कारणले मान्छेहरू आज माइग्रेन रोगले कति मान्छे पागल भइरहेका छन्, मरिरहेका छन्, आत्महत्या बढिरहेका छन्। यो सबै किन भइरहेको छ भने हाम्रो शरीरभित्र शुद्धता छैन। हामी एक नम्बरको चिज खान पाइरहेका छैनौँ। भारतबाट दैनिक विषादी मिसिएका सामान आउँछौँ, त्यो राज्यले चेक गर्दैन। हाम्रो नेपालले किसानले उत्पादन गरेको चिजहरू हुम्ला जुम्लाको मुगुको स्याउहरू त्यहीँ कुहिएको हुन्छ, अनि हाम्रो स्वास्थ्य कसरी शुद्ध हुन्छ भन्नुहोस्। आज हिजो हाम्रो मल हाल्दाखेरि फल्ने बाली अहिले रासायनिक मलहरू नहाली उब्जनी हुँदैन र किसान रासायनिक मल चाहियो भनेर आन्दोलन गर्नु परेको छ। सायद योभन्दा 30 वर्ष अगाडि हाम्रो देशमा मलै चाहिँदैन थियो। हाम्रो प्राङ्गारिक मल जुन गाईको गहुँदेखि लिएर सम्पूर्ण कुराले चाहिँ आज उत्पादन हुन्थ्यो भने हामीले त्यही कारणले त्यो जग्गालाई संरक्षण गरेर विश्वकै उत्कृष्ट एउटा चाहिँ कृषि चाहिँ गाई बस्तु पशुपालन सम्बन्धी अनुसन्धान केन्द्र खोलेर विश्वको एक बन्नुपर्छ भनेर यो अभियानमा जुन तारा दिदी लाग्नुभएको छ र म निजगढ बारादेखि यहाँ समर्थन गर्न आएको छु। मुक्तिनाथ अधिकारी, धन्यवाद।
नेपाल अमेरिकामा बरु शुद्ध दुध खान पाउँछन् त्यहाँका मान्छेहरूले, तर नेपालमा जुन दुध भन्ने कुरा कस्तो हो भने मर्दा पर्दा बाँच्दा र जन्मेदेखिको बुढो हुन्जेलसम्म खानुपर्ने एउटा दुध जुन पौष्टिकले भरिपूर्ण हुन्छ, त्यो दुध हामी एकदमै 99% अशुद्ध खाइरहेको छौँ। म अहिले काठमाडौँ आएको एक वर्ष पो म यहाँको दुध दही खाँदिनँ। म घर गएँ भने बल्ल चाहिँ गाई भैँसीको दुध खोजेर खान्छु, किनभने यहाँ केमिकलै केमिकल छ, दुध खानु डाइरिया हुन्छ। त्यस कारणले जुन अहिले धुर्मुस सुन्तलले बनाएको जुन एउटा ऊ छ नि, त्यो रङ्गशाला छ, त्यसमा चाहिँ एकदमै उच्च कोटिको चाहिँ हामीले एउटा फार्म बनायो भने, दुध उत्पादन गर्ने फार्म बनायो भने त्यो हामी हाम्रो घर घर चुलो चुलोमा चाहिँ एउटा शुद्ध दुध पुगोस् न, त्यो अभियान पनि एउटा हामीले अभियान लिएर हिँड्यौँ भने त्यो पुरा हुनसक्छ। अहिले प्याकेटको दुध इन्डियाबाट नाम मात्रै छ यहाँनिर देखावटीको रूपमा दुई चारवटा पालेको, सबै प्याकेटको दुध के अरे त्यो पाउडर दुध मिसाएर केमिकल दुध मिसाएर चाहिँ खानु परिरहेको छ, जो कि बुझ्नेहरूले कसैले दुध खुवाउँदैनन् अहिले बच्चाहरूलाई, नबुझ्नेहरूले त सेतो देख्छन् दुध भनेर खुवाउँछन्। त्यो यति महामारी अहिले घरै पछि परिवार पछि क्यान्सर छ, तपाईँहरूले पनि बुझ्नुभएको होला, आफ्नो परिवारहरूमा होला, अहिले घरै पछि क्यान्सर किडनी फेल त्यो केले भइरहेको छ? यो हाम्रो छिमेकी देशहरूले हामीहरूलाई चाहिँ एउटा रोगको शिकार, अनिखेर उनीहरूले अनुसन्धान केन्द्र बनाइरहेका छन् भने हाम्रो अहिले देशमा कति कति ठाउँ जति ठाउँ पनि छ हाम्रो चाहिँ खेल मैदान बनाउने, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ दुध उत्पादन गर्ने मुख्य केन्द्र बनाउन सक्छौँ र यो नेपालभरि कुनै देशले पनि कुनै देशबाट नल्याउने गरी नेपालभरि पुग्ने दुध हामीले उत्पादन गरेर विदेशमा पनि दिन सक्छौँ। धन्यवाद।
यहाँ जसले कलेज कलेजमा पार्टीका दलगत विद्यार्थी सङ्गठनहरू गुन्डागर्दी गर्न खोलेका छन्, जसले किसानहरूलाई हरेक घर घरका किसानहरूलाई पार्टी पार्टीमा विभक्त गरेर आफ्ना पार्टीका झोले बनाएर चाहिने बेलामा मल छैन, बिउ छैन, केही दिएका छैनन्, त्यही कृषि युनिभर्सिटीको दीक्षान्त समारोह जहाँ आफूले भन्दा बढी पढेका विद्यार्थीहरूको सर्टिफिकेट कम पढेको प्रधानमन्त्रीले दिन हामी नेपालीहरूलाई लाज लाग्दैन? विचार गर्नुहोस् त। तिनीहरूले देशको शिक्षालाई के योगदान दिएर ती सर्टिफिकेट बाँड्न दीक्षान्त समारोहमा फोटो खिच्न जान्छन्? नेपालको कृषिमा के योगदान दिएर तिनीहरू त्यहाँ फोटो खिच्न जान्छन्? उनीहरूलाई लाज लाग्नु पर्दैन? त्यही आज प्रचण्ड कृषि युनिभर्सिटीमा दीक्षान्त समारोहमा गएको विरुद्धमा हाम्रो जनताको तर्फबाट कार्यक्रम हो यो। अब शोभाजी केही भन्नुहुन्छ? ल भन्नुहोस्, आएर भनिहाल्नुहोस् न, लामो हुन्छ। अब हामी अन्त्यमा अलिकति नारा गर्छौँ है, नारा जुलुस।
देश त छ नि निमिटन्न भइसकेको छ, देश त खोक्रो भइसकेको छ। त्यो आएर छ नि मैले भर्खरै देखेँ 2 दिन अगाडि, यतै कता हो मैती घर हो कि यता अगाडि छ नि त्यो संविधान हलको अगाडि गौमन साँप पालेर छ नि गुलाब गुलाब लुट्नेलाई म नेतृत्व गर्छु भनेर भने क्या, अब को त्यो चिन्दिनँ म त। अनि यता छ नि वृद्ध आश्रम र छ नि वृद्ध भत्ता थाप्ने बेलामा अनि जनतालाई अझै अन्धोपट्टि लगाउन आएको छ नि, त्यो एकदम गलत हो।
तर यहाँनिर नन्दराज उपाध्यायले उठाएका यही विषयवस्तुमा तपाईँको भनाइ चाहिँ के छ?
किन उहाँको त राम्रो छ त। प्रत्यक्ष कार्यकारी प्रणालीको निर्वाचन भनेछ, नेपालबाट जुन आफ्नो छ नि स्वरोजगारमुखी भएर छ नि मर्मभूमि गएर विदेशमा काम गर्नेहरूको पनि स्वस्तिक चिन्ह छ नि पाउनु पर्यो होइन। निर्वाचन आयोग छ नि यथार्थ छ नि आँखा खोल्नु पर्यो होइन। निर्वाचन आयोग भ्याट नाम दर्ता गर्नु दिने, लास्टमा आएर चाहिँ नागरिकता भएन, तेरो परिचय पत्र भएन, तेरो छ नि यहाँ मिलेन भनेर चाहिँ फोटो मिलेन। अनि अहिले परिचय पत्रमा हेर्नु त नन्दजीले जुन उठाइराखेको छ नि लोकतन्त्रमा छ नि परिचय पत्रमा चाहिँ नेपाली ढाका टोपी किन भएन भनेछ, महिला दिदीबहिनीको चाहिँ सिन्दुर पोते टिका किन भएन भनेर चाहिँ उहाँ चाहिँ 35 दिन बसेछौँ नि। त्यो भएर हाम्रो एकबद्धता छ, हामीले साथ दिएछौँ।
होइन, उहाँले पनि देशको छ नि हितकै लागि चाहिँ आवाज उठायो, हामीले पनि नेपाल रहनुपर्छ भनेर आवाज उठायो।
तर यत्रो दिनदेखि पनि सरकारले किन नसुनेको होला उहाँहरूको कुरा?
सरकारको के कान छ र सुन्ने? ठेडी लाएर हिँडेछ, ठेडी।
कान नसुन्ने भएको छ सरकार।
ए ठेडी छ, यत्रो ठेडी। कुन दिन रिस उठ्यो भने त्यो राजस्थानको छ नि त्यो कान कोट्याउने एयरपोर्ट कोटेश्वर र
तपाईँहरू झिर तताएर भए पनि खोल्न किन जानुहुन्न? तपाईँहरू अभियन्ता किन बनाउनुहुन्छ आफूलाई?
किन सुन्छन् एक दिन हेर्नु होला। दुध दुधै हो, पानी पानी नै हो। जब म छ नि नेपाली भएर गर्व गर्नु पाउँदैन, म जब छ नि हरेक चिजले छ नि अग्रान्त भएर छ नि मर्ने नै भएपछि मर्ने बेलामा चाहिँ सबै पर्दाफास गरेर जाने नि, के कसो?
अबको योजना के छ त? उहाँको यो मुद्दालाई कार्यान्वयन गराउनको लागि, सरकारसम्म पुर्याउन सुनाउनको लागि योजना के गराउनु भएको?
योजनाहरू यसरी प्याट प्याट बोलिरहेको छ, यही क्यामेरा लगेर देखाइदिने उहाँहरूलाई, पत्रकारकै काम हो।
त्योभन्दा अर्को छैन। तपाईँहरू भनेको चिच्याउने कराउने मात्रै हो, त्योभन्दा अरू छैन उपति।
किन चिच्याउने कराउने, किन चिच्याउने कराउने?
अनि
यथार्थ छ नि बोलेछ बोले होइन। हिजो भूकम्पको नाममा चाहिँ जस्ता बेचेर खानेको,
त्यो बोल्नेहरू धेरै भए काम गर्ने भएनन् नि त, हामीले भने यही होइन।
हिजो छ नि कोरोनाको नाममा छ नि रात चामल बेचेर खानेको हामी हौ, नन्द हो, सानो हो, शोभा हो। आम नेपाली दिनदुखीहरूलाई छ नि ल्याउने चिज छ नि, यिनीहरूलाई छ नि हरेक चिजबाट लुटेर नपुगेर अनि तपाईँको छ नि हामीले यो नगर्नुहोस् भने हामीले ट्याक्स तिरेछौँ, तपाईँहरूको सांसदको भत्ता दिएछौँ, तपाईँको गाडी कुद्नलाई चाहिँ तपाईँको तेल दिएछौँ, तपाईँले चाहिँ कसैले दायाँ बायाँ के गर्ला भनेर सुरक्षा दिएछ। म त एक्लै हिँडिरहेको छु त, मलाई सुरक्षा चाहिएको छैन, म गल्ती नै गर्दिनँ, किन सुरक्षा चाहिन्छ भनिदिन्छ नि। अनि साँप पाल्नेलाई अनि कता कता सुन्छु बोका बाख्रा पाल्छु भनेर पनि खाएर क्या 11 करोड। अनि यस्तो देश, अनि लाज होइन, लाज मान्नु पर्दैन। सुनाइदिनु यो त्यो 11 करोड खानेको हो, 70 करोड खानेको हो, 55 अरब छ नि यो पहिचान र देशको अस्तित्व र छ नि सम्पदा नै बेच्ने को हो होइन। यो त जनताले अब बिस्तारै हामीले सुनाउँदैछौँ क्या। अलिकति जनता पनि छ नि यति ठेडी लाग्थ्यो, अब कोटिँदै कोट्दै अब ठेडी निक्लिँदैछ होइन। त्योभन्दा दुई चाङ ठेडी चाहिँ यी सांसदमा बस्नेका छन् भन्दैन। हामी नेपाल जनतामुखी हुनु पर्यो। अब यहाँ हुँदा हुँदा अहिले सरकारी कर्मचारी र तपाईँको छ नि जुन अहिले छ नि नेपाल सरकारको जुन कार्यालयमा काम गर्नेहरूको 30% कटौती गर्छ अरे, 50% थपेर तलब वृद्धि गर्ने ठाउँमा 30% कटौती गर्छ अरे। फेरि उहाँहरूको तलब बढाउने हामी नै हौँ। फेरि हिजो बाबुराम भट्टराई छ नि अर्थमन्त्री हुन बेसरी पिटाइ खाएर हिजो छ नि 1700 कि कति थिए होइन, त्यसपछि छ नि 5300, अहिले चाहिँ 35,000 थाप्छन् होइन। फेरि झगडा उहाँहरूसँगै हामी हुन्छौँ, तर फेरि उहाँहरूलाई नै चाहिँ फाइदा हुन्छ नि भनेदेखि यो सरकार नीति र कानुन राम्रो बनाएर छ नि हामीलाई छ नि स्विजरल्यान्ड चाहिए होइन, अमेरिका चाहिए होइन, युके चाहिए होइन, जापान चाहिएको, नेपाल जस्तो नेपाली हुनु पर्यो भन्ने हाम्रो माग हो क्या।
ठिक छ, तपाईँहरूले माग गरिरहनुहुन्छ, चिच्याउनुहुन्छ, सरकारले सुन्दैन, कहानी खत्तम, यही हो।
किन सुन्दैनन्? सुन्दैनन्, नसुनेर हुन्छन्
तर अभियन्ताहरूलाई पनि गन्न छोड्यो सरकारले। यी अभियन्ताहरू पनि अराजक भए, यी चिच्याउँछन्, कराउँछन्, हराउँछन् भनेर तपाईँहरूलाई मान्दिनै छोड्यो सरकारले।
कसले? ए तेर्का छ नि कति सजिलो। तपाईँहरूको चाहिँ नि अहिले सुन्छु कुन पार्टीको अध्यक्ष होइन, उहाँ पनि हिजो चाहिँ पत्रकारको चाहिँ प्रवक्ता होइन, होइन छिरे त
कहाँ छिरे? ए भनेको तपाईँ पनि पार्लियामेन्ट छिर्ने योजनामा हो।
पार्लियामेन्ट।
अब अलिअलि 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 अभियन्ता भनेर नाम कमाएर पार्लियामेन्ट संसद बन्छु, 2-4 लाख रुपियाँ मैले कमाउँछु हो।
समय र परिस्थिति अलिअलि होइन, फेरि अलिअलि होइन, सानपुरो सानो डाटागत दिन्छु। एउटा कुरा याद गर्नु, एउटा ट्याक्सी चालकको छ नि कृष्णभिरमा बसमा मरेर छ नि त्यो मैले चाहिँ पशुपतिमा लगेर छ नि उत्तम परसाईको श्रीमती मैले दाह संस्कार गर्नु म भाग्यमानी हो। र अर्को कुरो महेन्द्रनगरबाट जुन हस्पिटलको दबाई बोकेर कलङ्की चोकमा छ नि गाह्रो भयो भनेर चाहिँ पेटीमा बसेर मेरो हातबाट पानी खाएर चाहिँ उहाँको चाहिँ प्राण जानु भने म भाग्यमानी हो क्या। काम गरेछ सानपुरो छानले, यो हावा बोले छैन, हावा बोल्न चाहन्न। नितान्त चाहिँ वैदेशिकमा चाहिँ ठगिएकोलाई चाहिँ नि न्यायोचित अधिकार देऊ होइन। वैदेशिक रोजगारमा भएका डिजी छ नि, म डिजी भनेर छ नि उहाँ त छ नि आम श्रम स्वीकृति लिएर विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनी बहिनीहरूको चाहिँ उहाँ सुरक्षाको लागि बस्या हो, न्यायको लागि बस्या हो, पालेको लागि बस्या हो। तर दादागिरी छन् त्यहाँ चाहिँ कुटपिट हेलमेट हान्नलाई चाहिँ राखे होइन। त्यो दादागिरीहरू हामी हटाउँछौँ। त्यो भएर सिस्टम र विधानमा राखेर
तर हिजो तपाईँहरूकै सामाजिक अभियन्ताभित्र गनिने तारा बरालले त्यहाँ वैदेशिक रोजगार विभागमा पिटाइ खाइरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? कुन दुलामा?
मुसाको दुलामा
खालि खालि तपाईँहरू ओहो मुसाको दिलोमा सानपुर छिर्छ, कति गजबले भन्छ। दायित्व पत्रकारको होइन, भूमिका पत्रकारको होइन। के तारा बराल छ नि,
अनि हामी ती कुराहरू ल्यायौँ, मिडियामा बाहिरियायौँ, तर तपाईँहरू
हामीले खोजी खोजी ल्याइदिने भन्ने, हामीले खोजी खोजी ल्याइदिने।
के त्यहाँ तारा बराल मात्रै पिटेछ, चाडा मिडिया पिटे छैन?
कोही बोल्न आउनु भएन त्यहाँ।
वीर गोर्खालीको छ नि को समथिङ कार्की, ईश्वरी कार्की के कार्की भन्थ्यो, पिटे होइन, उनीहरूले नबने। अनि छ नि त्यो कुन मिडियाको छ नि गङ्गा लामा भन्ने बहिनी गएर चाहिँ पत्रकारलाई किन कुट्यो, पत्रकारलाई किन कुट्यो भनेर त्यहाँ चाहिँ आम माफी मगाए दाइ भने। अनि आफूहरू चाहिँ कहाँ हराएको थियो? हामी सबैको दायित्व होइन, यहाँ पत्रकारको पनि दायित्व हो, सामाजिक अभियन्ताको पनि दायित्व हो।
भनेपछि तपाईँ यत्रो अभियन्ता बनेर हिँड्नु भएको छ, तारा बराल लगायत त्यहाँ को कोलाई पिट्यो भनेर तपाईँलाई थाहा छैन।
हामी त भाइरलमा खिच्दैनौँ नि सर, गलत। हामी भाइरल काण्ड खिच्दैनौँ नि त।
तारा दाइ
त्यो भनेपछि तारा बराल भाइरल हुन गयो हो, त्यो ईश्वरी वीर गोर्खाली र कुन कुन मिडिया भाइरल हुन गयो हो। मेरै छ नि, मैले उमाकान्त आचार्यलाई भनेछु, मेरो गाउँको मामाको छोरो साउदी 10 वर्ष बसेछ, ब्लड मनी खुलेछ, त्यहाँ कम्पनीले दिन्छु भनेछ, तर 3 महिनादेखि अहिले भोकै प्यासै छ। त्यो उमाकान्त आचार्यले चाहिँ नि वैदेशिक राहत कोषबाट त्यो सरोज पुलामीलाई निकाल्नु पर्ने हो कि होइन? त्यो हामी तपाईँको त
भनेको सानो पूर्वाछानेहरू हावादारी गफ सुन्ने हो, हावादारी गफ चिच्याउने हो, उपति केही लाउँदैन नि, दुई चारजनालाई सहयोग गर्यो भनेर ठुलो बन्ने हो, मफाइ बन्ने हो, त्यही मात्रै हो नि उपलब्धि त।
तारा दिदी आउनुभयो है।
ए तेर्का यी पत्रकार भाइले गऱ्यो भने, पत्रकारज्यूहरूले गऱ्यो भने म छ नि फुलमाला लाएर जिउ जिउ गरौँला, त्यो मलाई छ नि त्यो हुनु परेको छैन। मैले सक्ने होइन, र मैले तपाईँको छ नि आम नेपालीलाई छ नि दिनु सक्ने सुविधा छ नि मैले दिने हो नि। म सर्वोच्च दिनु त सक्छु भन्नु।
अब अरू कुरा छोडौँ, तपाईँका गरफक गफहरूभन्दा नन्दराज उपाध्यायले उठाएको यो मुद्दाहरूमा चाहिँ तपाईँ कसरी लाग्नुहुन्छ, के गर्नुहुन्छ?
अनि उहाँले त एकबद्धता र साथ दिन्छु भनिरहेछ।
ट्याक्क पोइन्टमा भन्नुहोस्।
तपाईँसँग भेट भएको
तपाईँ उही
भएछ
छैन?
मिडियामा चिच्याउने मात्रै हो,
कतिचोटि चाहिँ के को समस्या हो भनेर अस्ति छ नि 19 दिनैमा चाहिँ तपाईँ र म कुरा भए होइन, उहाँ छ नि कराउँदाखेरि म उफ्रिया होइन, के गर्नु पर्यो?
उहाँको
नकरा भनेर उफ्रिएको
उहाँलाई मैले बोकेर हिँड्नु पर्यो कि पुगाइदिउँ सिंहदरबारमा?
पुर्याउनु पर्यो नि तपाईँले। तपाईँ अभियन्ता भनेपछि तपाईँले उहाँको मुद्दा उहाँलाई पनि सिंहदरबार पुर्याउनु पर्दैन? तपाईँ आफू मात्र चाहिँ चिच्याउने कराउने तर उहाँहरूको कुराहरू नसुनिदिने।
अब किन नसुन्ने भनिरहेको छु त। उहाँलाई चाहिँ हरेक चिज उहाँले चाहिँ नि फोन गरिबस्नुहुन्छ होइन, तपाईँको साथमा छौँ। अहिले चाहिँ नि जताततै मेरो एउटा ट्याक्स एउटा छ नि यातायात व्यवसायी गाडीको एङ्गलमा झुन्डेर मऱ्यो, त्यसपछि म दुर्गा प्रसाईज्यूको छ नि अभियानमा पूर्व पश्चिम दौडिएको छु होइन, तपाईँहरूले देखेको होला बोलेको होइन। अब मलाई खानै छैन भने मलाई मामा घर लगेर राख्देऊ भनेको छु क्या, छैन अब म खानु सक्दिनँ, म केही ट्याक्स दिनु सक्दिनँ, त्योभन्दा लगेर मलाई चाहिँ म थुनेर राख्यो भने ती नेपाल सरकारले दिन्छ, आँसु मनसुली के दिन्छ त्यही खान्छु बस्छु भनिरहेको छु त।
हस् पूर्व सानेजी तपाईँलाई धन्यवाद। अब हामी शोभाजीसँग जान चाहन्छौँ।
यो 334 सांसदलाई चिठी छ, चिठी पनि लिन आएको छैन है।
शोभाजी,
334 सांसदहरू यति निकममा भइसके यिनीहरू होइन। हिजो 4 जना सांसद आउनुभयो यो चिठी लिनको लागि, तर लिनु भएन, एकीबद्धता जाहेर गर्नुभयो। र मलाई अहिलेसम्म सबभन्दा बढी फोन गर्नुभएको जनमत पार्टीको अध्यक्ष सीके रावलले अहिले मन्त्री पठाउँदैछु भन्नुहुन्छ, कति बेला आउनुहुन्छ मन्त्री साहब आउनुहुनेछ। अरू पार्टीले यो मुद्दा लिन डराउनु भएको छ। जबसम्म निर्वाचन सुधार हुन्छ तबसम्म हामी पत्ता साफ हुन्छौँ भन्ने उनीहरूलाई डर छ। Primary election, right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिने भने मात्र लोकतन्त्र सही ट्र्याकमा जान्छ। लोकतन्त्र कुनै बादमा होइन, लोकतन्त्र स्वच्छ छ। लोकतन्त्रको स्वच्छताको लागि जय महाकाली युवा समूहले समर्थन दियो। आज 35 दिनसम्म हामी नागरिक सुतेका छौँ। कहिलेसम्म यी नेताहरूले देश लुट्छन् र यो देशलाई कङ्गाल बनाउँछन्? जबसम्म हामी सिक्किम र फिजीकरण भइसक्छौँ तबसम्म यहाँ हामी नागरिकले सम्झिन्छौँ होला। वास्तविक रूपमा आज म बिरामी हुँदा हुँदै आज म बिरामी भएको छु, हिँड्न सक्दिनँ, खाना यहाँ आएर खानुपर्छ मैले, तर पनि यो लाचार सरकारले हेरेको छैन। 35 दिनसम्म मेरो घरको कुरा हो, यो 3 करोड नेपाली नागरिकको कुरा हो। नागरिक पनि आएर गिज्याएर जान्छन् कोही। मेरो यो सम्पत्ति ल्याउ त भनेको छैन नि मैले, मलाई कुनै पैसा चाहियो त भनेको छैन नि मैले। लोकतन्त्रलाई न्याय चाहियो भने पटक पटक भन्दा पनि यो आँखामा पट्टी बाँधेको सरकारले आजसम्म यो right to reject, primary election, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिएन। त्यसैको लागि निर्वाचनबाट आजसम्म म खटिरहेको छु र अझै पनि खटिनेछु र यो सरकारलाई बाध्य पार्छु। होइन भने यो प्रचण्डजी सरकार हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै अगाडि म आत्मदाह गर्नेछु।
नन्दराजजीको यो आक्रोश, यो 35 दिनदेखि माइती घर मण्डलाको यो चिसो भुइँमा बसिरहनु पर्दाको यो आक्रोश, हिजो बालेन शाह काठमाडौँका मेयर बालेन शाह पनि आएर ब्यारिकेडमा लात हानेर जानुभएको, तर उहाँहरूलाई हेर्नु भएन, उहाँहरूको कुरा के हो सुन्न पनि जानु भएन। पनि यो माहौल भइरहेछ। अब यस्तो अवस्थामा सामाजिक अभियन्ताहरूले हामी साथ छौँ भन्दै गर्दा कोही मिडियाको अगाडि चिच्याउनुभन्दा अर्थ देखिएको छैन। म शोभाजी केसतर्फ जान खोज्दै थिएँ।
होइन होइन, हामी छ नि हामी नन्दजीलाई छ नि हामी छ नि आत्मदाह गर्नु दिँदैनौँ होइन। यो न्यायिक अधिकार मैले अघि नै भने होइन, हामी नेपाल सरकार हामी हौँ, आम जनताले छ नि हेरिराखेको छ, आम जनताले निगालिराखेको छ। उहाँलाई आत्मदाह गर्नु दिनु भनेको छ नि हाम्रो पनि छ नि केही छ नि कायरता हुन्छन् होइन। त्यो भएर चाहिँ उहाँलाई आत्मदाह गर्नु दिँदैनौँ। उहाँको बुदागतमा प्रत्यक्ष कार्यकारी प्रणाली र छ नि निर्वाचन आयोग छ नि सुध्रिनु पर्यो भनेर जुन भनिएको छ, यसमा छ नि सधैँ साथ दिन्छ। यिनीहरूलाई डर केमा छ भने भोलि प्रत्यक्ष कार्यकारी निर्वाचनको चुनावको मताधिकार दियो भने विदेशमा भएकोले खर्लाप खुर्लुप्प छ नि नन्द र सानलाई भोट हालिदिन्छन् भन्ने डर छन् है। त्यो भएर चाहिँ उनीहरू अहिले छ नि भेटघाट यताउता गरेछन्, तर आम जनताबाट साथ सपोर्ट पाउँछन्, आम जनताले छ नि उहाँलाई चाहिँ साथ दिन्छन्, तर उहाँले चाहिँ आत्मदाह गर्नु पर्दैन, हामी दिँदैनौँ आत्मदाह गर्नु।
हुन्छ, यतिखेर तारा बराल, सामाजिक अभियन्ता तारा बराल पनि हामी माझमा आइपुग्नु भएको छ भर्खरै मात्र। तारा बरालजीको मुद्दातर्फ पछाडि जाउँला हामी, उहाँको अर्कै केस छ, तर यो मुद्दामा फेरि तपाईँ यहाँ यसरी सामूहिक रूपमा सामेल भइरहँदा बस्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बरालजी?
कसले त
हामी मण्डलामा है, मण्डलामा ल होइन, यो मागलाई मैले उहाँहरूको हिजो पनि अस्ति मैले देखेको थिएन, तर यति लामो समयसम्म एउटा राज्य छ भने नि कुनै पनि जनतालाई चाहे उनीहरूको हितमा र अहितमा भन्ने हुँदैन, सबै विषयवस्तु राष्ट्रको हितमा हेर्नुपर्छ, राष्ट्रको अहितमा हेर्नुपर्छ। कुनै दलगत स्वार्थसँग जोडिन्छ जोडिँदैन भन्दा पनि राष्ट्रको स्वार्थसँग जोडिन्छ जोडिँदैन भन्ने विषयहरूमा यो उहाँहरूको कुनै पनि निजी विषय होइन। त्यो भएको कारणले गर्दा गलत गर्नुभएको छ भने पनि राज्यले तिमीहरूले यो यो कुरा गलत गरेका छौ भनेर लिखित टिप्पणीसहित उहाँहरूलाई उठाउन सक्नुपर्छ।
माइती घर मण्डला, माइती घर मण्डला,
सही गर्नुभएको छ भने पनि उनीहरूले उचित सम्बोधन गर्नुपर्छ।
यहाँ पत्रकार भएर
तर महिनौ महिना एउटा देशको राजधानीको केन्द्रमा माइतीघर मण्डला जस्तो केन्द्रमा ल्याएर यो बिस्कुन सुकाउँदाखेरि राज्यको इज्जत बढ्ने होइन, इज्जत गिरेरै जाने हो। यो एउटा गरिखाने युवा जगतलाई यसरी यहाँ सुकाएर राख्न पाइँदैन बिल्कुलै।
तर यत्रो दिनसम्म पनि किन सरकारले नसुनेको जस्तो गरेको होला, किन यो भइरहेको छ? तपाईँले के देख्नुहुन्छ यसमा?
म त्यो देख्दिनँ, म सरकारै देख्दिनँ देशमा, त्यो भएर हो।
सरकार छैन नै भन्न चाहनुहुन्छ?
सरकार भएको भए कुनै पनि राष्ट्रमा यसरी जनतालाई सडकमा बिस्कुन सुकाएर बस्दैन, सरकार छैन देशमा।
यो विषयवस्तुहरूले चाहिँ सरकारलाई के प्रभाव पार्ने रहेछ
सरकारलाई यसले चाहिँ यो एजेन्डा लागू भयो भने, उहाँहरूले अहिले माग गरेको एजेन्डा लागू भयो भने उनीहरू सबै निर्वाचनमा हार्छन् है। त्यही भएको कारणले उनीहरू एजेन्डासँग डराएका हुन्। उनीहरूको अनुकूलको यहाँ प्रचण्ड जिन्दाबादले भनेर लेखेर ल्याउनुहोस् त भोलिदेखि ब्यानर है, त्यो लेखेर ल्याउनु भने भोलि प्रचण्ड नै आउँछन्, अझ बाउछोरी नै आउँछन् यहाँ, हेर्नुहोस् कार्यकर्ताहरू जति सबै आउँछन् यहाँ।
भनेको उनीहरूलाई डर हो कि यी मुद्दाहरू लागू भयो भने उनीहरूको राजनीति समाप्त हुन्छ?
उनीहरूलाई दलगत सालाखालामा उनीहरूलाई दलगत फाइदा हुनु पर्यो कि, दलगत फाइदा हुने विषय छ भने उनीहरूले त्यो आच्चीमाथि राखेको सिक्का पनि जिब्राले टिप्छन्। उनीहरूको दलगत फाइदा छैन भने देशलाई फाइदा हुने विषय छ भने उनीहरूको ध्यान जाँदैन त्यसमा।
ठ्याक्क के भन्न चाहनुहुन्छ अब तपाईँ चाहिँ यो मुद्दाको विषयमा सरकारलाई?
यसरी राख्नु भएन। युवाहरूले आफ्नो निजी माग गर्नुभएको छैन, मेरो घर बनाइदेऊ भन्नुभएको छैन। यो तपाईँ म लगायत यी सरकारमा बस्नेहरू सबैको विषयवस्तु हो, के हो भनेर छलफलमा त लान सकिन्छ नि। हुबहु उहाँहरूले भनेको कुरा पुरै नहोला, अझ थपिएला, त्यो छलफलसम्म लाने वातावरण राज्य छ भने सरकार छ भने गर्नु पर्दैन
यहाँ त सर्वोच्च अदालतले आदेश दिइसकेको कुराहरू कार्यान्वयन भएको छैन।
हो।
अब यी कुराहरू अपेक्षा गरेर हामी बोलेर केही अर्थ फरक देखिन्छ?
त्यही भएर मैले उहाँहरूलाई के भनेको छ भने यिनीहरू आएर यहाँ सम्बोधन गर्ने नै होइन। यो उहाँहरूले हामीले यो विषय सरकारसँग माग राख्ने होइन। अहिले यो फैसला कार्यान्वयन निर्देशनालय छ सर्वोच्च अदालतको, त्यहाँ गएर यो फैसला कार्यान्वयन गर भनेर दिने हो। अब उनीहरू यहाँ आएर माग गर्ने भनेको सर्वोच्चको विरुद्धमा माग गर्नै पाइँदैन र सर्वोच्चको विरुद्धमा उनीहरूले यहाँ आएर माग सुनवाई गर्नै पाउँदैनन्। फैसला छ नि त बकाइदा। त्यही भएर अब यो प्रोसेस भनेको फैसला कार्यान्वयन निर्देशनालयमा जानुपर्छ, मैले देख्दाखेरि त्यो हो।
अब तपाईँले उहाँहरूलाई यो अभियानमा सहयोग गर्नुहुन्छ,
यस्तो त सर्वोच्चभन्दा ठुला ऊ भए पो उनीहरू आएर सम्बोधन गर्ने, यो विषय त कार्यान्वयन निर्देशनालयले गर्नुपर्छ। हेर्नुहोस्,
उहाँको यो अभियानमा तपाईँको सपोर्ट छ कि छैन?
निर्वाचन आयोगले गर्नुपर्छ।
कस्तो किसिमको सपोर्ट
होइन, हामी सबै अभियन्ताको सपोर्ट छ, उहाँको होइन कि हामी सबैको सपोर्ट छ, उहाँ होइन, पत्रकारको पनि समर्थक छ छैन?
पूर्ण समर्थन छ, पूर्ण समर्थन छ। उनीहरू यो
छ? हाम्रो पनि ऐक्यबद्धता छ यसमा।
अनि भइगयो नि त।
ठिक छ, अघि नैदेखि शोभादीसँग म थोरै जान चाहन्थेँ, तपाईँले चाहिँ यहाँ के देख्नुभयो र तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ?
हामी यहाँ माइती घर मण्डलामा आएको 30-35 दिन जति नै भइसक्यो, उहाँ बसेको देखिराखेको छौँ। हामीले राम्ररी बुझ्न पाएको थिएनौँ। आज बुझ्दाखेरि थाहा भयो कि यो देशलाई अति नै आवश्यक होइन, एउटा विदेशिनु भनेको बाध्यता हो। बाध्यताले विदेशिएको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो अधिकार नपाउनु भनेको त यो अति नै निन्दनीय काम हो। त्यसैले उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्न पाउनुपर्छ भनेर उहाँको यो अभियानमा हामी एकबद्धता जनाउन चाहन्छौँ।
हरेक देशमा दलगत झुन्ड बनाएर चन्दा उठाएर पार्टीलाई पठाइदिँदाखेरि चल्छ, रेमिट्यान्स यी नेता पाल्ने रेमिट्यान्स चल्छ, भोट चल्दैन उनीहरूको। हरेक देशमा पार्टी छन्, खाडी मुलुकमा पनि पार्टी छन्। साउदी अरब दुबईमा त्यहाँ स्थानीय पार्टी छैनन्, नेपालीका सबै पार्टी छन् त्यहाँ। हेर्नुहोस्, उनीहरूको पैसा चाहिँ पार्टीलाई चल्छ के।
नन्दजी, अब यति धेरैको समर्थन तपाईँलाई जुट्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने आज कोही संसद त आउनु भएन, कोही नेता आउनु भएन होइन, मेरा एउटा प्रिय अभियन्ताहरू आउनुभयो, सबैजना एकबद्धता जाहेर गर्नुभयो, म खुसी छु। अझै पनि यो सरकारको दिमाग चाहिँ सही ठाउँमा जाओस् है। जाँड खाएर त्यो संसदमा जानु भन्दा एउटा मानवता भएर एक खर्ब न्युरोन एक्टिभ गरेर त्यो संसदमा जाउँ। यो त पूर्ण लोकतन्त्र हो, आधुनिक लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो भन्दै गर्दा, यो त चौथो पुस्ताको लोकतन्त्र हो भन्दै गर्दा जनतालाई भेडो नबनाऊ भन्छु म। यिनीहरूले जाँड खाए जस्तो गरेर जनतालाई भेडो बनाएका छन्। 1825 दिनमा 1824 दिन जनता निरह बनाइन्छन्। 25 दिन भोट हाल्नको दिनमा एउटा बियरको बोतल र एउटा चोक्टो मासुमा भोट हाल्न लाएर जनता राजकीय सत्ता र सार्वभौम सत्ता भनेर झुट बोलिरहेछन्। यो झुट नबोलुन्।